कस्तो स्पिड छ?
तयारी हुनुहोस् है अब।
कति माथि झर्छ?
अब झरिहाल्छ।
अब झर्ने बेला उयो।
भेटेछ? अर्कै ठाउँ भेटेछ। ए,
तपाईँहरू यहीँ हुनुहुन्थ्यो? थिएन?
हामी होइन गइसकेको थियौँ, स्कुल आइरहेको थियो नि।
हामी थिएनौँ नि हौ, हामीलाई कम्ती तनाव भयो। म त फिकल थिएँ, राप्रपाको भाषण पो सुनिरहेको थिएँ।
त्यो
ए
राजु सर पनि गाउँतिरै हुनुहुन्थ्यो।
हजुर।
एम्बुलेन्स लगभग 22 मिनटपछि एम्बुलेन्सबाट यहाँ हालेको, तर पनि अब के गर्नु, मान्छे बाँच्ने अवस्था थिएन।
ए, यहीँ नै सेन्सलेस भइसकेको थिएछ?
फेरि सुन्नुभयो,
ए,
गइसकेको थिएन सबै, रगत सगत केही थिएन त्यो।
ओहो, कस्तो तरिकाले झरेको होला?
आमामामा, त्यसरी झरेको रहेछ। अनि
टाउको फेरि पर्छ नि त इँटा मुनि।
टाउको उयसमा परेछ नि त।
हाल्यो।
हेर्नु त, त्यहाँ लडेपछि नि केही छैन नि त, चालचुल यताउता हल्लिने भने केही नै छैन।
रियाक्टै छैन,
एकजना केही छैन।
सकियो नि
सकियो यहीँ छ।
मरेकै मान्छे खसा जस्तो छैन है।
सकिगयो नि, माथिबाटै झर्दा त।
हातै हातै।
दर्शकवृन्द, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ 25 वर्षीय युवा जो यो फोटोमा देखाइएको छ। यिनै युवा चाहिँ काम गर्ने क्रममा चार तला माथिबाट, चार तला माथिको टिनको छानाबाट चिप्लिएर तल झरेका थिए। उनी झरेर यही ठाउँमा बजारिएका थिए। तपाईँले देख्दै हुनुहुन्छ त्यहाँ तिन चारजना, अरू दुईजना व्यक्ति हुनुहुन्छ, त्यहाँ उनलाई उठाइएको छ, उठाइएर बसाइएको छ, तर पनि उनको कुनै पनि हलचल छैन। परबाट पनि मानिसहरू आउँदै हुनुहुन्छ। सबैजना भेला भइसकेपछि एम्बुलेन्स बोलाउने काम हुँदो रहेछ। सबैजनाले हेर्नुहुन्छ, पानी छम्किनुहुन्छ, सबैजनाले उहाँलाई उठाउने कोसिस गर्नुहुन्छ, तर पनि उहाँको मृत्यु भइसकेको भन्ने कुरा बुझ्नमा आएको थियो। प्रत्यक्षदर्शीले भन्नुभएको थियो उहाँको मृत्यु भइसकेको थियो। तपाईँले प्रत्यक्षदर्शीको कुरा पनि सुन्न सक्नुहुनेछ, तपाईँले हेर्न सक्नुहुनेछ, जुम गरेर हेर्नुहोला। ती व्यक्तिको होस हवास केही पनि छैन। उनी यहाँ झरेका थिए, चार तला माथिबाट झरेका थिए। तपाईँलाई हामी यो प्रत्यक्ष प्रसारण, यो सिसिटिभी फुटेज, प्रत्यक्ष तपाईँले सिसिटिभी फुटेज देखाइरहेका छौँ। यसमा कैद भएको कुराहरू, यसमा क्याप्चर भएको कुराहरू तपाईँहरूलाई हामी देखाइरहेको छौँ। तपाईँले हेर्न सक्नुहुनेछ। यी युवाको यति विभत्स तरिकाले दुर्घटना भएको थियो। यिनी चार तला माथि हाराहारी 55-60 फुट माथि भन्ने कुरा आएको छ, त्यहाँबाट झरेका थिए। एकजना 25 वर्षीय युवा, घरको जिम्मेवारी लिएर काम गरिरहेका युवा कसरी झरे? उनले सेफ्टी बेल्ट केही समय अगाडि लगाएको भन्ने कुरा पनि छ, तर ओर्लिने बेलामा सेफ्टी बेल्ट खोलेको भन्ने कुरा पनि छ। तर पनि चिप्लिएर यी युवा झरेका छन्। बताइएको छ सिमसिम पानी पनि परेको थियो भन्ने कुरा। अब त्यो कति कति बेला तपाईँले देख्न सक्नुहुन्छ सिसिटिभी फुटेजमा पानीका थोपाहरू पनि झरिरहेका छन्, बलेसी झरिरहेको देख्न सक्नुहुन्छ। दर्शक, एकदमै यो दर्दनाक दृश्य छ। एकजना 25 वर्षीय युवाले अकालमा ज्यान गुमाउनु परेको छ। रोजीरोटीको लागि, रोजगारीको लागि आफ्नो घर छोडेर यतिर टाढा आएका युवाले यहाँ आफ्नो ज्यान गुमाउनु पर्यो। यी युवा 25 वर्षका हुन्, 25 वर्षको जनाइएको छ। एम्बुलेन्स आउन करिब करिब 25-30 मिनट लागेको थियो भन्ने कुरा छ। अलिकति चाँडै एम्बुलेन्स आएको थियो भने युवाको ज्यान बच्थ्यो कि भन्ने कुरा उहाँसँगै काम गर्ने उहाँका साथीहरूले बताउनु भएको थियो। एम्बुलेन्स करिब करिब 20-25 मिनट पछाडि आएको रहेछ। उनी माथिबाट झर्दाखेरि उनको खुट्टाबाट सामान्य रगत आएको छ, टाउकोबाट सामान्य रगत आएको थियो, तर टाउको फुटेको थिएन भन्ने कुरा छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँको वरिपरि अब धेरैजना हुनुहुन्छ, उहाँहरूले उहाँलाई उद्धार गर्ने कोसिस गर्दै हुनुहुन्छ। एम्बुलेन्स बोलाउनु भएको छ होला, एम्बुलेन्स आउँदैछ। उहाँहरू सबैजना त्यही स्कुलमा, त्यही भवनमा काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ स्कुलको चार तले भवनबाट चिप्लिएर स्कुलको चार तले भवनको माथि ट्रस लगाउने, यानि कि टिन लगाउने काम गर्दाखेरि उहाँ चाहिँ चिप्लिएर झर्नुभएको थियो। उहाँ झरेर उहाँलाई बुधबारे स्थित एक हस्पिटलमा लाँदाखेरि उहाँको मृत्यु भएको भन्ने कुरा छ। उहाँलाई हस्पिटलले मृत घोषणा गरेको थियो। दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो दृश्य छ, अत्यन्तै दुःख लाग्दो। एकजना 25 वर्षीय युवा हाराहारी 50-55 फुट माथिबाट झर्दाखेरि उहाँ अब अवस्था के भयो होला उहाँको एकदम दुःखद मृत्यु भएको छ। तपाईँले यो सीसीटीभी फुटेजमा सबै कुराहरू देख्न सक्नुहुनेछ। उहाँलाई उद्धार गरिएका कुराहरू, उहाँ कसरी झर्नुभएको थियो भन्ने कुरा तपाईँले योभन्दा अगाडि फुटेजमा देखिसक्नु भएको छ। उहाँ माथिको टिनबाट झर्दै गर्नुभएको देख्ने प्रत्यक्षदर्शीसँग पनि हामीले कुराकानी गरेका छौँ। तपाईँहरूलाई हामी त्यो कुराकानी पनि देखाउनेछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कृपया यो भिडियोलाई सकेसम्म सेयर गरेर धेरैजना माझ पुर्याइदिनु होला, ताकि अब पनि अरू पनि यस्ता प्रकारका घटना दुर्घटनाहरू नहुन्। किनकि यो भिडियो हेरेर धेरै मानिसहरूले सचेत हुनु जरुरी छ। एकदम अप्ठ्यारो काम गर्दाखेरि आफूले सेफ्टी नअपनाइकन, आफ्नो सुरक्षा नअपनाइकन यसरी काम नगर्नु हुन पनि हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। कृपया यो भिडियोलाई हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरैजना माझ पुर्याइदिनु होला। कहाँनिर झर्न चाहिँ कहाँनिर झरेको थियो?
यो ठाउँमा।
ए, यहीँ झरेको, ठ्याक्कै यहीँ। ए, यो माथिबाट। ओहो, त्यो माथिबाट एकैचोटि झर्दाखेरि, यहाँ झर्दाखेरि उसको टाउको र जिउ एकैचोटि ठोकिएको।
यस्तो सिसिटिभी फुटेजमा पनि हेर्दाखेरि चाहिँ सुरुमा यस्तो यो जिउ फर्के भएर ठोकिएर, यो जिउ चाहिँ सुरुमा फर्के भएर ठोकिएर अनि फेरि एकचोटि बाउन्स भएर अनि टाउको चाहिँ फुटेको देखिएको छैन।
हजुर हजुर हजुर।
टाउकोमा चोटपटक पनि थिएन सुरुमा चाहिँ, जिउ माथि बाउन्स भएको थियो।
ए, टाउकोमा चोटपटक पनि छैन।
अनि चोटपटक चाहिँ दुईतिरको हातमा अनि खुट्टामा, नङतिर, हात खुट्टामा चाहिँ चोटपटक।
अनि एम्बुलेन्स कति पछाडि आयो लगभग?
एम्बुलेन्स 15 मिनट त लाग्यो होला।
15 मिनट पछाडि एम्बुलेन्स आइपुग्यो। ए, एम्बुलेन्समा हाल्दाखेरि तपाईँले अघि भने जस्तै उसको चाहिँ केही सेन्सहरू केही पनि थिएन, ढुकढुकी चाहिँ चलिरहेको थियो।
थिएन। एम्बुलेन्समा हाल्नु अगाडि आउने बित्तिकै हामीले हेर्दा चाहिँ ढुकढुकी चलिरहेको थियो।
हजुर
अन्तिममा त हामी पनि त्यही अब एम्बुलेन्स बोलाउनेतिर बिजी भयौँ, मान्छेहरूलाई फोन गर्न गर्न आउने बित्तिकै छाम्यौँ र एम्बुलेन्सलाई बोलाइहाल्यौँ।
हजुर हजुर।
एम्बुलेन्स आउँदा चाहिँ छामिएन, सुरुमा चाहिँ ढुकढुकी चलिरहेको थियो।
यस्तो पानी खुवाउने गर्ने पनि गर्नुभयो?
पानी खुवाइएन।
पानी खुवाइएन। ए, जे छम्किने भन्ने चाहिँ गर्नुभयो होला।
छम्कियो।
ए, छम्किने भन्ने चाहिँ गर्नुभयो। ए
कस्तो स्पिड छ?
तयारी हुनुहोस् है। अब
कति माथि झर्छ?
अब झरिहाल्छ।
झर्ने बेला भयो,
भेटेछ?
अर्कै ठाउँ भेटौँ।
ए, मैले टिपिरहेको
तपाईँहरू यहीँ हुनुहुन्थ्यो? थिएन?
हामी होइन गइसकेको थियौँ, स्कुल आएको थियौँ।
हामी थिएनौँ नि हौ, हामीलाई कम्ती तनाव भयो। म त फिकल थिएँ, राबदाको भाषण पो सुनिरहेको थिएँ।
ठिक
ए
राजु सर पनि गाउँतिरै हुनुहुन्थ्यो।
ए
एम्बुलेन्स लगभग 22 मिनट चाहिँ एम्बुलेन्सबाट यहाँ हालेको, तर पनि अब के गर्नु, मान्छे बाँच्ने अवस्था थिएन।
ए, यहीँ नै सेन्सलेस भइसकेको थिएछ।
टेन्सन भयो,
ए ए
चैतन्य थिएन, सबै रगत सगत केही थिएन त्यो।
भयो।
ओहो, कस्तो तरिकाले झरेको
आमामामा, त्यसरी झरेको रहेछ। अनि
टाउको फेरि पर्छ नि त इँटा मुनि।
टाउको उसमा भएछ नि त।
होइन,
हेर्नु त, त्यहाँ लडेपछि नि केही छैन नि त, चालचुल यताउता हल्लिने भने केही नै छैन।
रियाक्टै छैन,
एकजना के छ।
सकियो नि
सकियो यहीँ छ।
मरेकै मान्छे खसा जस्तो छ नि है।
सकिगयो नि, माथिबाटै झर्दा त।
हातै हातै।
इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 12 स्थित एक विद्यालयको निर्माणाधीन भवनको चौथो तल्ला माथिबाट लडी एकजना युवकको मृत्यु भएको छ। बेलुकी करिब 5 बजे विद्यालयको 4 तले निर्माणाधीन भवनको माथि टिन ट्रस लगाउने क्रममा सोही छानामा काम गरिरहेका उक्त युवकको मृत्यु भएको हो।
देखिरहेको त्यो तल बालुवा भएको ठाउँमा चाहिँ झरेको थियो। त्यो क्यामेराको
करिब 50 फिट माथिबाट झरी घाइते भएका बारा जितपुर नगरपालिका वडा नम्बर 5 का 25 वर्षीय पुकार चौधरीलाई अस्पताल पुर्याइएको र उपचार गर्ने क्रममा उनको मृत्यु भएको अस्पताल स्रोतबाट जानकारी प्राप्त भएको छ।
4 तला माथि, अहिले म 3 तला माथि छु। यो टिन मगरा यहाँबाट यो टिनबाट झरेर एकैचोटि तल
उक्त युवकले टिनमाथि काम गर्दाखेरि कुनै पनि सेफ्टी बेल्टहरू प्रयोग नगरिकन बिना सुरक्षा टिनमाथि चढेर काम गरिरहेका थिए। दर्शकवृन्द, यही भवनको माथिल्लो तला म तपाईँलाई देखाउँछु। यो माथिबाट झरेका थिए उनी, म तपाईँलाई देखाउँदैछु। दर्शकवृन्द, अहिले हामी स्थलगत रिपोर्टिङको लागि त्यही ठाउँमा पुगेका छौँ जुन तपाईँले निर्माणाधीन भवन देखिरहनु भएको छ। यो भवनको म तपाईँलाई माथि देखाउने छु। यो माथि काम गर्दा गर्दै उनी यही चिप्लेर, यो मगराबाट चिप्लिएर, म तपाईँलाई बाहिर पनि देखाउने छु। उनी यहाँबाट चिप्लिएर 81 तल झरेका थिए। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट यो तल जुन तल देखिएको छ भुइँ, त्यहाँ झरेका थिए उनी र त्यहाँ झर्ने बित्तिकै उनको सास गएको थियो।
एउटा एकदम दुःखद घटना घटेछ होइन, डरलाग्दो घटना।
यही छानाबाट झरेका थिए।
तपाईँको अब 4 तला माथिबाट मानिस झरेछ होइन, एकजना युवक झरेछ।
हो,
तपाईँले कस्तो अवस्थामा देख्नु भएको थियो त्यो?
हामीले ऊ झरिसके पछाडि भनौँ न चोट लागिरहेको थियो, निस्केको हो।
ए चोट लागिरहेको थियो।
त्यस्तो बेलामा चाहिँ झरिसके पछाडि चाहिँ हामीले देख्यौँ
ओहो, कसरी झरेको थियो, कस्तो अवस्था? यस्तो टाउको ठोकिएको जस्तो लाग्यो तपाईँलाई कि जिउ पहिले ठोकिएको जस्तो लाग्यो?
होइन, जिउ ठोकिएर चाहिँ अनि लडिरहेको थियो मान्छे। हामी जाँदा चाहिँ
लडिरहेको थियो। यस्तो छटपटहरू केही गरेको थिएन?
छटपट थिएन, एकदम पुरै शिथिल अवस्थामा।
केही थिएन। ए ऊ चाहिँ त्यो टिनमाथि किन गएको रहेछ?
यो ट्रस्टको काम गर्ने मान्छे रहेछ ऊ चाहिँ खास होइन, टिन लाउने काममा
ए ट्रसको काम, ए टिन लगाउने मान्छेहरू।
झरेको।
ओहो, अनि अब तपाईँहरू काम गर्ने ठाउँ एकै ठाउँ होइन, अलिकति वरतिर परतिर एक्कासी अब त्यस्तो घटना घट्यो होइन, डर लागेन?
डर भन्दा पनि अब मान्छे बाँचेन त्यसको चाहिँ दुःख लागिरहेको छ, डर।
मान्छे बाँचेन है। कहाँ पश्चिमतिरको मान्छे रहेछ होइन?
बाराहा कुन त्यस्तै
यता बाराखा होइन, के
बाह्र
बाराहा जिल्ला।
बाह्र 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 जिल्लाको।
बाह्र पर्सातिरको चाहिँ भन्दै थियो।
ए तपाईँहरूले कति समय अगाडिदेखि देख्दै हुनुहुन्थ्यो उसलाई?
हामीले लगभग एक हप्ता भएको थियो होला हो भेटेको।
एक हप्ता अगाडि जति देख्नु भएको थियो। ए उसलाई भेट्नु भएको।
हजुर
अनि अब एक हप्ता अगाडिदेखि बोलिराखेको मान्छे होइन, तपाईँहरूसँग भेट भइरहेको, कुराकानी गरिराखेको, आफैसँग काम गरेको, अलिकति दूरी चाहिँ तपाईँको त्यही होइन 10-20 मिटर तर वरतिर परतिर काम गरिराखेको मान्छे एक्कासी त्यसरी झऱ्यो होइन, यस्तो दुःखद मृत्यु भयो।
हजुर हजुर।
के थियो उसले त्यो माथि चढ्दाखेरि यस्तो सेफ्टीहरू केही बाँधेको रहेनछ
यो सेफ्टीहरू लाएरै गरिरहेको हुन्छ अरू बेला काम गर्दा चाहिँ होइन।
अरू बेला गर्दा? हजुर।
त्यतिखेर चाहिँ सुनेअनुसार त्यो उनीहरूसँग काम गर्नेले भन्दा चाहिँ काम सकेर झर्ने बेलामा चाहिँ सेफ्टी खोलेर झर्न आँटेको रहेछ ऊ।
ए झर्ने बेला चाहिँ सेफ्टी खोलेर झऱ्यो, झर्न आँट्दाखेरि चाहिँ माथिबाट झऱ्यो।
झर्न आँट्दा चाहिँ माथिबाट झऱ्यो।
अनि के छ उसलाई कि माथि नै त्यस्तो केही समस्याहरू केही भएको थियो कि, त्यो कुराहरू पनि केही थाहा पाउनुभयो?
त्यो त थाहा पाइएन होइन। त्यो चाहिँ काम सकेर झर्ने बेलामा सेफ्टी खोल्दा चाहिँ झरेको भनेर हामीले सुन्यो, उहीसँग काम गर्ने साथीहरूले भनेअनुसार।
ए उहाँसँग काम गर्ने साथीले चाहिँ त्यसो भन्नुभयो। ए कति 24-25 वर्षीय कति भन्नुभएको थियो?
कति 24 त्यस्तै 24-25 ठ्याक्कै एज त थाहा
त्यस्तै होला लगभग।
24-25
भएन।
बिहे भर्खर हुन आँटेको थियो अरे।
वर्षीय। ए बिहे भर्खर हुन आँटेको। ए बिहे गर्न तयारी भएको युवक।
हजुर
ओहो, अनि उहाँसँग काम गर्ने जो उहाँको साथीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो?
हजुर, दुईजना हुनुहुन्थ्यो उहाँहरू, एकजना चाहिँ अनि एकजनाले चाहिँ हामी पनि अब यहाँ लोकल काम गर्न आएको, हामीलाई इन्फर्मेसन थाहा हुँदैन भनेर अरूलाई बोलाउनुतिर जानुभयो।
ए हजुर, ए दुईजना मात्रै काम गर्दै हुनुहुन्थ्यो?
हामीलाई केही भन्नुभयो भने इन्फर्मेसन नलिई जानुभयो उताबाट, केही नभनी जानुभयो।
ए ए ए ए केही नभनी जानुभयो?
अनि एकजनाले चाहिँ उसलाई समातिराखेको रहेछ, हामी जाँदा समातिराखेको रहेछ।
ए तपाईँहरू जाँदाखेरि?
हामीले पनि थाहा पाएको थिएनौँ। दुईजना मान्छेहरू यत्तिकै घुम्दै आउँदा यहाँभित्र साथीहरू देखेछ लडेको र अनि हामीलाई बोलायो।
हजुर। ए अनि तपाईँहरूलाई बोलायो,
अनि हामीलाई बोलाएर चाहिँ हामीले गएर हेरेको, नत्र कोही थिएन। एकजनाले समातेर बसेको थियो, एकजना चाहिँ मान्छे बोलाउन अथवा
एकजना समातेर बसेको। ए उसले त्यो समातेर बसेको बेला चाहिँ तपाईँले हेर्दाखेरि त्यो यताउता सास फेर्ने ओर्ने जस्तो गरेको अथवा जिउ चलेको केही पनि थिएन?
जिउ चलेको थिएन।
भनेपछि उसको मृत्यु सम्भवतः यहीँ भइसकेको थियो।
अब सुरुमा हामी गएर अब एम्बुलेन्स बोलाउनुभन्दा अगाडि चेक गर्दा चाहिँ ढुकढुकी छानमा ढुकढुकी चलिरहेको थियो, त्यतिखेर चलिरहेको थियो।
ए ढुकढुकी चाहिँ चलिरहेको थियो, तर उसको त्यो अरू जस्तो शरीर चलाउने ओर्ने यताउता चाहिँ केही पनि हलचल केही पनि थिएन उसको।
हलचल थिएन।
त्यो मैले सिसी क्यामेरा फुटेज पनि हेरेँ होइन, त्यसमा नि उसलाई उठाउँदाखेरि त हात लथरक्क भएको रहेछ नि होइन, त्यो एम्बुलेन्समा पठाउने बेलामा
उसको के कन्ट्रोलै थिएन, ऊ त पुरै लालाक लुलुक नि, अब
सबै कन्ट्रोलै थिएन।
ए केही थिएन।
यहीँ गए नै जस्तै थियो। अब।
हो, तपाईँ पनि त्यति बेला त्यही हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो?
छैन र लेखेको
लेखेको हामीले त्यहाँ कागजमा चाहिँ लेखेको छैन।
के भन्छ भन्छ अब तँलाई म दिउँ त्यो सहेको है, सब ओके मात्रै भनौँ त्यहाँ।
आयो गाडी
गाडी खोइ त यहाँ देखिएन।
कतिमा आएको छ भने नि 7 मिनट त्यहाँ भनेको 22:21 छ, उता 17 15 मिनट जतिमा, 5:15 जतिमा।
यहाँ त लगिसकेछ
ए लगिसक्यो त,
12वटा
5 होइन,
1 2
5:15मा होला हौ।
12मा पुगिसकेको छ उता छैन भनेपछि
3 5
अब लान्छ,
यति बेला लान्छ होला। मान्छे यहीँ सकिएको
पुगिसक्यो होला।
12
त्यही यो एउटा लेखेको मैले बुझिनँ हौ। यहाँ यति आकाश दर्जीको नि नाम लेखेको रहेछ उनले, कहाँ गएको कागजको ल्याएको
मैले लगेको पनि बिचरा।
एम्बुलेन्स आएको। Rural development,
यो पनि त फेर्नु पऱ्यो होला नि।
के छ
यो सङ्ख्या त दुईवटा घटी
rural development,
Ramesh sir त्यसो भए भोलि म्याडमहरू नजानुहुने हामी बाइकमा जर्सी
दुईजना घटाइयो नि त होइन। ल
ल
होइन,
विशेष के थियो?
एकतिर पनि जाने आज आठ घरे नजाने?
हाम्रो आठ घरे हुँदै होइन।
आठ घरेमा को छ त?
आठ घरेमा चाहिँ मेरो नाम राख्नु
उहाँको छ नि त आठ घरेमा।
खगेन सर आउँदै हुन्छ।
खगेन सर आउनु भनेदेखि खगेन सर आज जाने हो र?
खगेन्द्र सर त उहाँ जाने हो।
उहाँ त विराटमा जाने हिँड्नुभएको होला।
हुन्छ, म त जता भए पनि जान रेडी।
युवराज सर आउनुहुन्न सुवर्ण सर?
खै फोन उठाउँदैन, फोन गर्दा
अलिक बाक्लो विद्यार्थी हुने ठाउँमा चाहिँ हिजो विद्यार्थी
एउटा हिजो पनि आएन, आज पनि आएन कि रातो लगाइदिनु त हाजिरीमा।
हिजो त हामीले त अनि 14 जना
अरे घर दैलोमा हामी आउँछौँ
हिजो हामी त 4-5 जना विशेष मसिना रहेछन्, त्यो चाहिँ माघेमै जाने खालकोमै रहेछन्। तिनीहरूलाई त जबरजस्ती भन्नु पनि भएन, त्यहीँ स्कुल छ, अब बस पनि हाल्न सक्दैन भन्नु भएन नि त, त्यस्ता चाहिँ रहेछन् त्यहाँ।
ए भवानीमा जान त भन्नु म्याडमहरू नजाने अरे? हो सर, म्याडमहरू नजाने अरे?
के पो दिएको थिएन अहिले सरले?
त्यस्तै कुरा बुझ्यो।
होइन जानुहुन्छ त।
सही छ तपाईँले दिएको ल्यापटप।
उठाउनु धेरै बेर लागिरहेको छ नि त।
अँ निकै धेरै बेर लागेको छ।
निकै धेरै बेर लागेको छ।
अब यहाँ सही गर्नु पऱ्यो नि त सबै।
म गर्छु। मलाई त्यस्तो छ, म एकदम हतार गरिरहेको छु।
12वटा एउटामा टेली गरेँ ल मैले यसमा
भनेको एउटा एउटै त हो त्यो त।
त्यहाँ के सही पनि गर्नुपर्ने भएको छ?
छ नि सर, छ नि सुभाष।
सब्जेक्ट वाइजमा आफ्नो आफ्नो गर्नुपर्ने।
तपाईँ एक्स्ट्रा दिनुहुन्छ
प्र्याक्टिकल इक्जाम।
ए मैले त त्यो त ख्यालै पो गरिरहेको छ नि त। अब भोलि त आइँदैन।
आज गर्नुपर्छ। आजै पठाउने आज।
ए
अब भोलि गरिहाल्नु। दिमी सर म मात्रै हुन्छु होला। दिमी सर त जानुहुन्न नै घर। कहिले जानु? पर्सि त म त जान्छु। राजु सर आइहाल्नुहुन्छ।
कहाँ?
तपाईँ घरमा बस्न कहाँ त?
मेरो त एक दिन छुट्टी छैन मेरो त।
होइन छुट्टी होइन, स्कुलमा होइन त, त्यत्तिकै भोलिदेखि काम त गरिँदैन।
कहाँ? ए होइन, त्यत्तिकै त आइहाल्छ नि। भोलि त म यतै 3 घरे नै हो होइन, आइहाल्छु।
काम गराउन भनेको छैन त भोलिदेखि छुट्टी।
म त होइन स्कुल हो कि भनेर नि
स्कुल होइन, सातो गएको।
सातो गएको
भोलिदेखि त अर्कै ग्रुप आउँछ सायद, हामीले प्रश्नै दिँदैन होला।
आउँछु आउँछु। तपाईँ घर जानुहुन्न?
म त मतदान गर्न जान्छु 29 गते।
नामसाली जानुहुन्छ?
अर्कोमा चाहिँ बसाइ सराई ल्याउँछु र यतै गर्छु जानु।
यो
मतदान चाहिँ कहाँ नामसालीबाटै हो सर?
मेरो दुई ठाउँ रहेछ, तर म नयाँ बजार जान्छु, नयाँ बजारै सजिलो हुन्छ मलाई।
एम्बुलेन्स आयो।
4 बजे गर्नुहुन्छ नि दुई ठाउँ होइन?
हजुर, त्यस्तो काम गर्दिनँ, एक ठाउँमा गर्ने म त। नत्र मेरो त चारवटा भोट परेको छ।
यो त चार भोट नै हालेको हो।
रगत सगत त केही देखिएन नि।
केही थिएन।
त्यही त एउटा सानो टिका, सानो टिका चाहिँ देखियो त्यहाँ।
अलिकति।
इन्टरनल ब्लिडिङ भयो होला।
त्यो नर्सरीको मार्कसिट लिन आउँदै हुनुहुन्छ प्यारेन्ट्सहरू।
यहीँ राख्नु भएको छ?
हजुर, यहीँ राखेको।
उहाँ हेर्नु त, घर गएको छ।
त्यो बाटीको फेदमा चाहिँ अलिकति रातो जस्तो देखियो है थोरै।
लगभग 22 मिनट चाहिँ एम्बुलेन्सबाट यहाँ हालेको, तर पनि अब के गर्नु, मान्छे बाँच्ने अवस्था थिएन।
ए यहीँ नै सेन्सलेस भइसकेको थिएछ।
टेन्सन भयो,
ए
पैसा थिएन सबै, रगत सगत केही थिएन त्यो।
भइरहेको।
आमामामा, त्यसरी झरेको रहेछ अनि।
कस्तो तरिकाले झरेको
टाउको फेरि पर्छ नि त इँटा हुने।
टाउको उयसमा परेछ नि त।
बिचरा
हेर्नु त, त्यहाँ लडेपछि नि केही छैन नि त, चालचुल यताउता हल्लिने भने केही नै छैन।
रियायतै छैन।
एकजना केही छैन।
सकियो नि
सकियो यहीँ
मरेकै मान्छे खसा जस्तो छैन है।
सकिगयो नि माथिबाटै झर्दा त।
हातै हातै।
ऊ त्यसरी आयो, तिनीहरू पनि फेरि ढङ्ग नभएको रहेछ, त्यसरी बोक्यो। त्यो बुढो मान्छे हो, त्यो पनि सोझो छ हेडमिस्त्री।
त्यो माथि माथि हुने बुढो मान्छे।
अहिले काम गर्दैछ नि, अब टिन हान्दैछ अहिले।
हजुर। ए
हिजो आएर छैन नि, हातै छैन, केही छैन।
आत्तिएर म कहाँ पुगेछ, मलाई नभएपछि कता कुदो।
ए हजुर।
डर लाग्छ नि।
माउस मलाई चाहियो नि त।
सर एकै सेकेन्डमा सर।
हजुर,
जति बाहिर राख्नु पर्थ्यो।
त्यो त अनि एब्सेन्टै ठाउँमै गरेको रहेन, अलिकति उयो गरेँ होइन।
त्यो सङ्गम राई भन्ने दुइटैको आइरहेको छ फेरि
यो केमा
सबैमा
सङ्गम राईको आएको रहेछ नाम, त्यो एब्सेन्टै हो।
दुइटाको आएको छ।
अब
पठाइएन है।
सङ्गम राई भनेको यहाँ त्यसको प्रवेश पत्र आएछ, फोनै गरेको छैन।
ए पानी सिमसिम आएको रहेछ नि त, बलेसी चुइँदैछ।
पानी आएको थियो, अलिअलि पानी पर्दै थियो प्रत्यक्ष बेला।
प्रवेश पत्र आएको छ भने लगाएर पठाइदिउँ।
कसको
सर म अलिकति अलिक खिच्छु ल।
ए हुन्छ,
सङ्गम राई अब त्यसको प्रवेश कार्डै आएको छैन भने त के गर्नु?
अब त हुँदैन, नाम सबै छोडिहाल्नु सक्छ। हेर्नु त सङ्गम राई भन्ने छ छैन त्यहाँ।
यो त यो हो क्या
यो चाहिँ हो त यो त्यो दुइटाको चाहिँ रहेन सर, त्यो आकाश उयो भनेर अजय
रेगुलर यो त
आकाश
कुमार र आकाश विश्वकर्मा भनेको रहेन, त्यो मैले हटाइदिएँ वरि।
सङ्गम राई एउटा मात्र आएको छ,
हो, एउटाको त खालि होला नि त है।
एउटा हालेको।
अझै होला होला पछि अब फेरि अर्को साल लेख्छ है। अब
उठाएर बसाएको छ, उठाएर बसाएछन् अनि कुदेछन्।
यो झकझक आउँदैछ
कमसेकम त्यति बेलै ठ्याक्कै त्यहीँ स्पटमै गरेको थियो भने त छिटो ल्याइन्थ्यो, तर हुन त बाँच्दै थिएन। यो मान्छे बाँचेकै भए पनि के अर्थ हुन्थ्यो होला, सबै सकिसकेको थियो।
काम लाग्दैन।
नमस्ते। अब आज दुईतिरै जानुपर्छ रमेश सर, एउटा टोली आइतबारे तिन घरतिरै जान्छ, एउटा तिन घरे आठ घरे जानुपर्छ। सिर्जना हुन्छ, जाउँ न।
त्यो यो मान्छेलाई उठाउँदै गरेको पनि रेकर्ड भएको छ होइन? भनेको अरू आएर सबैले त्यो एम्बुलेन्स आएको छ नि।
त्यो अहिले गर्नुहुन्छ। ए एम्बुलेन्स आएको त भरै छ, 25 मिनटपछि छ, सक्नुहुन्न।
ए भरे भएको छ। ए तपाईँहरू चाहिँ कति भयो यहाँ काम गर्नुभएको?
हामीले अहिले 2 महिना पुग्यो।
अहिले 2 महिना पुगिसक्यो। तपाईँले 2 महिनाको बिचमा यसो कुनै दुर्घटना घटना त यहाँ अरू केही पनि भएको थिएन, यही नै पहिलोचोटि देख्नुभयो।
पहिलो घटना यही
तर यो एकदम सोच्नै नसकिने अत्यन्तै डरलाग्दो घटना है।
डरलाग्दो पनि भयो।
यो घटना पछाडि घरतिरबाट कुराकानी फोन सोन आएन? लु अलिकति त्यहाँ त अप्ठ्यारो भएछ, नजाऊ केटा हो, काम नगर भन्ने कुरा त आएन होला?
होइन, घरमा त इन्फर्म थिएन, हामीले नै फोन गरेर इन्फर्मेसन दियौँ, यस्तो यस्तो भयो भनेर घटना सुनाउँदा चाहिँ अलिक जोगिएर काम गर्नु भनेर चाहिँ भन्नुभयो।
हजुर। अनि यहाँ सब जस्तो मृतकको आफन्तहरू पनि आउनुभएको थियो?
मृतकको आफन्त यहाँ आउनुभयो
यहाँ आउनु भएन, उहाँहरू हस्पिटलबाट रिसिभ गरेर लिएर जानुभयो।
हस्पिटल, यहाँदेखि यहाँको प्राथमिक उपचार दिन यहाँको हस्पिटल लिएर गइयो। त्यहाँबाट अक्सिजनहरू लाएर तल पठाएपछि
हजुर। ए उतै मृत्यु भएको भनेर उतै हस्पिटलले घोषणा गरिदियो।
उतै मृत्यु नै घोषणा गरिदियो।
ए
अनि बिहान आएर आफन्तले लिएर जानुभएछ सब चाहिँ।
ए हस्।